देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अहिले जुन देशभित्र देखिएको बालिका र महिलाहरूलाई बलात्कार गरेर हत्या गरिएको छ, यस विषयमा सरकारले कस्तो किसिमको कानुन बनाउनुपर्छ र सजाय दिनुपर्छ जस्तो लाग्छ?
यस्तो छ, पहिला कुरो त जे घटना घटिरहेछ, जे घटना मौलाइरहेछ त्यो अत्यन्त दुःखद छ। घटना मौलाउनु विभिन्न कारणहरू हुनसक्छ, हामी आफै पनि त्यसको दोषी हुन पनि सक्छौँ। जो पीडित छ उही दोषी पनि केही हदसम्म हुन पनि सक्ला, तर पीडितको तुलनामा 80% अथवा 90% त्यो जसले घटाइरहेछ त्यो मान्छे नै दोषी हो, होइन? किनकि एउटा अन्जान बच्चा मरिरहेछ अथवा उसले केही बुझेको छैन, उसले जिन्दगी के हो थाहा पाउँदैन, कसको मनभित्र के सोचाइमा भइरहेछ भन्ने हामीले थाहा पाउँदैन भने त्यो नाबालक बच्चाले पक्का पनि थाहा पाउँदैन। यो चाहिँ के भएछ भने कानुन त नभएको होइन, यो राष्ट्रमा कानुन छ, तर त्यो कानुन सही किसिमले लागू भयो या भएन, अथवा कानुन लगाइयो जो मान्छेमाथि त्यो कतिको पावरफुल छ, त्यो पावरफुल छ भने हाम्रो कानुन फितलो भइरहेछ। किनकि राष्ट्रमा के छ भने कति कति दोषी मान्छेहरू सहजै उम्किरहेछन्। त्यो चाहिँ के भने कानुन त थियो, तर त्यो दोषी जो थियो त्योसँग एउटा पावर थियो होला, उसको चिनजान थियो होला, ऊ राजनीतिक संरक्षणभित्रको मान्छे थियो होला, जसको कारण ऊ सहजै उम्किया छ। म चाहिँ के भने गृहमन्त्री र प्रधानमन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भने यदि राष्ट्रभित्र रहेका अथवा हाम्रो नेपालको संरक्षणमा बसेका कुनै बालिकामाथि अथवा बालकमाथि नै कुनै त्यो किसिमको आपराधिक घटना भएको छ भने यदि उहाँहरूले छातीमा हात राखेर मेरो छोरा या छोरीमाथि यो घटेको छ भनेर महसुस गर्नुहुन्छ भने पक्का पनि कुनै राजनीतिक हस्तक्षेपले त्यो दोषी उम्किन सक्दैन। तर उहाँहरूले त्यो फिल गरिरहनु भएको छ या छैन महत्त्वपूर्ण कुरा हो। तर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु कि राष्ट्रभित्र घटेका हरेक मानिसहरूको घटना तपाईँको आफ्नो सन्तानको माथि घटेको घटना सम्झिनुहोस्। पक्का पनि तपाईँलाई सही किसिमले कानुनमा रहेर तिनीहरूलाई कारवाही गर्ने मुड तपाईँभित्र आउँछ, तपाईँसँग ईश्वर छ भने त्यो पक्का आउँछ जस्तो लाग्छ।
मेरो सुझाव चाहिँ के छ भने सिधै मृत्युदण्ड दिनुपर्छ जस्तो लाग्छ यस्तोहरूलाई चाहिँ, जुन चाहिँ बिचरा एउटा गिद्ध नजरले एउटा बालबालिकालाई हेरिरहेको हुन्छ त्यसलाई चाहिँ सिधै मृत्युदण्ड नै दिनुपर्छ जस्तो लाग्छ। र जुन चाहिँले प्रहरी जुन चाहिँ हामीले एकदमै सुरक्षाको लागि एकदमै हामीले एउटा मान्ने र ऊ भएपछि हामी सेफ हुन्छ भनेर हामी सोच्छौँ र उहीद्वारा नै यस्तो हुन्छ भने चाहिँ हामी कोबाट चाहिँ र हामी सपोर्ट र एउटा हेल्प माग्ने भन्ने चाहिँ हामीलाई नै क्वेसन मार्क भएको छ। र त्यसको लागि प्लिज एउटा केही कानुनी निकाल्नु पर्यो र केही चिजहरूलाई एकदमै सिरियसमा लिनु पर्यो।
तपाईँको विचार?
सर्वप्रथम त यो गृह मन्त्रालय जो म भन्न चाहन्छु उहाँलाई, लाइक सुरक्षा हरेक ठाउँमा हुनुपर्छ होइन। सुरक्षाको कमी भएर नै हामी यहाँ राम्रोसँग बाहिर घरबाट बाहिर निस्किन अप्ठ्यारो लागिरहेको छ। सबैजना हाम्रो दिदीबहिनीहरूलाई गाउँघरमा दिदीबहिनीहरूलाई निकालिन गाह्रो भएको छ। हरेक ठाउँमा सुरक्षा नै कडा भएपछि, हरेक ठाउँमा गृह मन्त्रालयले नजर राखेपछि आज यस्तो घटना हेर्नु पर्थेन होला सायद। र त्यही भन्न चाहन्छु, हत्याराहरूलाई एकदमै नराम्रो सजाय दिनुपर्छ जस्तो लाग्छ।
अब अहिले पछिल्लो समय बडो यो दर्दनाक दुःखद समाचार हामी माझ आइराखेको छ र दिन प्रतिदिन यस्तो समाचार सुन्नलाई हामी बाध्य भइराखेका छौँ। अपराधीहरू अथवा भनौँ बलात्कारीहरूको, हत्याराहरूको मनोबल अलिक बढेको जस्तो देखिया छ अहिले। यो हुनु हुँदैन थियो। कडा कारवाही हुने भएको भएदेखि, कानुन मजबुत हुने भएको भएदेखि यो कम हुन्थ्यो होला। अहिले अलिकति बढी उन्मुक्ति पाइराखेका छन्, यस हिसाबमा पनि यो अलिकति बढी सुनिएको देखिएको जस्तो मलाई लाग्छ। अब यसका लागि चाहिँ सबैभन्दा पहिला कानुनमै अलिकति परिमार्जित गर्नु पर्यो। जो अपराधी हो अथवा भनौँ जो हत्यारा हो, जो बलात्कारी हो, उसलाई कडाभन्दा कडाको हदैसम्मको एउटा कारवाही हुनु जरुरी छ। त्यो कारवाही गरिसके पछाडि अनि अलिकति यसको प्रचार अथवा भनौँ यसको जानकारी सर्वत्र मिडियाबाट आउनु जरुरी छ। जस्तो बलात्कार भएको घटनाको कुरो आउँछ, बालिका अथवा भनौँ कुनै महिला बलात्कृत भइसकेपछि मारिएको खबर आउँछ, तर अपराधी अथवा भनौँ बलात्कारी कारवाहीमा परेको कुरो चाहिँ कम मात्र समाचार हामीमा आउँछ मिडियामा, होइन? भनेपछि यस्ता यी समातिएका यिनीहरू कारवाहीमा भएका समाचारहरू पनि आउनु पर्यो। यसले अलिकति यस्तो सोच राख्नेमा अलिकति उनीहरूलाई डर पैदा हुन्छ, एक यो कुरा भयो। र पहिलो कुरा त जुन कानुन छ, कानुनलाई मजबुत बनाउनु पर्यो, हदैसम्मको कारवाहीका कुरा हुनु पर्यो र यो कानुन बनिसकेपछि यो कानुनलाई कार्यान्वयन गर्ने निकाय अलिक बढी मजबुत हुनु पर्यो। यसका लागि प्रशासन मजबुत हुनु पर्यो। अब गृह मन्त्रालयले विशेष रूपमा अझ बढी ध्यान दिनु पर्यो। अब प्रधानमन्त्री जसको नेतृत्वमा देश चल्छ, सरकार चल्छ, उहाँ अझ बढी यसका लागि सम्बोधन गरेर हिँड्नु पर्यो, अभियान स्वरूप यसलाई अगाडि बढाउनु पर्यो। यदि यसो गरेको खण्डमा चाहिँ यी कुराहरूलाई न्यून गर्न सकिन्छ, रोक्न सकिन्छ। नभएदेखि यस्ता किसिमका दर्दनाक घटनाहरू हाम्रा चेलीबेटीहरू दिन दहाडै जहीँ कहीँ पनि बलात्कृत हुन सक्छन् अथवा भनौँ मारिन सक्छन्। यो रोक्नका लागि चाहिँ सामूहिक रूपमा सबै नै एउटा अभियान स्वरूप अगाडि बढ्नुपर्छ र सबैभन्दा ठुलो कुरा चाहिँ कानुन नै कडा हुनु पर्यो। र मलाई लाग्छ यस्तो गतिविधि गर्नेको त अङ्ग नै काट्दै हुन्छ क्या।
बरु कानुन नै त्यो बन्नु पर्यो। जो बलात्कारी छ, जो हत्यारा छ, उसको अङ्गै त्यो अङ्गै काट्दै हुन्छ। अघि ऊ धरतीको बोझ हो, उसलाई बाँच्न दिइराख्नुपर्ने अथवा राखिराख्नुपर्ने पनि जरुरी छ जस्तो मलाई लाग्दैन क्या। त्यस्ता किसिमका दर्दनाक अब सानो बालिका 4 वर्ष, 5 वर्ष, 6 वर्षका बालिकाहरू बलात्कृत भएको र बलात्कृतपछि उसलाई मारेको समाचार हामी सुन्छौँ, हामी देख्छौँ। त्योभन्दा ठुलो विभत्स, त्योभन्दा ठुलो दर्दनाक कुरो अर्को के हुनसक्छ? भनेपछि यस्ता किसिमका गतिविधि गर्ने र यस्ता जघन्य अपराध गर्नेहरू जो बलात्कारी र हत्यारा हुन्छन् यिनीहरूको चाहिँ त्यो अङ्ग नै काटिदिने एउटा प्रावधान, एउटा कानुन बनोस् भन्ने म चाहन्छु।
मैले भन्दाखेरि चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्दछ र अब यसका विज्ञ व्यक्तिहरू अरू नै हुनुहुन्छ होला यही विषयमा अध्ययन गर्नुभएका, जस्तै जनचेतनाहरू हामीले फैलाउनुपर्छ होला र आफ्ना बालबालिकाहरूलाई सुरक्षित कसरी राख्ने भन्ने विषयमा पनि विभिन्न क्याम्पेनहरू, विभिन्न सरसल्लाहहरू, अब के के पनि हामीले ट्रेनिङहरू पनि के के दिनुपर्छ होला। विशेष गरी जनचेतना र अपराधीलाई कडाभन्दा कडा कारबाही नै हो र देशको संविधानले कानुनले मिल्नेसम्म हदभन्दा हद कडा कारबाहीको व्यवस्था र कार्यान्वयन पनि फेरि कानुनमा मात्रै भएर भएन, अपराधी फरार छ भेटिँदैन भने त त्यो त भएन, त्यस्तो लाग्छ। अब त्यसको लागि अब विज्ञ व्यक्ति हामी हो कि होइन फेरि अब होइन, अझ पर्ने त फाँसी नै हो, फाँसीकै सजाय हुनुपर्छ जस्तो लाग्छ।
हजुर, के भन्नु छ?
म चाहिँ अब सर्वप्रथम त बच्चाहरूलाई एउटा चाहिँ जनचेतना फैलाउनै पर्छ र त्यसपछि जुन अबोध बालबालिका जसलाई त्यो यौन सम्बन्धी नै केही थाहा हुँदैन त्यस्तो गर्नेलाई कडाभन्दा कडा सजाय फाँसी नै दिनुपर्छ भन्छु म चाहिँ, फाँसी नै दिनुपर्छ। एउटालाई त्यसै अनि सजग हुन्छ नि त, अनि दोहोऱ्याएर त्यो गल्ती अरूबाट हुँदैन, त्यो एउटा लेसन पनि हुन्छ, त्यो दिने सजाय फाँसी नै दिनुपर्छ भन्छु।
नेपाल सरकारलाई चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि यो जघन्य अपराध मात्रै होइन, यो त अब 7 वर्षदेखि सुन्दैछौँ हामी त 5 वर्षदेखि चाहिँ भरे 70 वर्षसम्मकोले बलात्कार गर्ने जुन एउटा अभियोगलाई अब नेपालमा चाहिँ फाँसीको चाहिँ कानुन छैन रे। फाँसीको कानुन छैन भने फाँसी दिनुपर्छ, किनकि कडा कानुन नभइकन केही पनि त्यो क्राइम सजिलोसँग हट्दैन। त्यस कारणले यस्तो कानुन छ भनेपछि एउटा सबैलाई चाहिँ यो चाहिँ नागरिकलाई जानकारी भयो भने अलिकति डर हुन्छ। अब अहिले त के छ, बलात्कार गरेर अनि चाहिँ मार्ने यो जस्तो जघन्य अपराध चाहिँ म देखेन। म के भन्छु, कडी सा कडा जसले पनि कडी सा कडा कारवाही हुनुपर्छ भने त्यो के हो कडी सा कडा कारवाही भनेको? त्यसको एउटा कानुन यस्तो दौरो कानुन चाहिँ बलियो बनाउनु पऱ्यो कि जसरी चाहिँ नि फाँसी नभए कमसेकम उसलाई चाहिँ कारावास सजाय उसलाई चाहिँ नि यसै सुनाउनु पऱ्यो, छोड्नै हुने त्यसलाई। जस्तै सुकोको चाहिँ नि उसलाई चाहिँ नि पावर लागे पनि त्यस्तो व्यक्तिले छोड्ने जुन सिफारिस गर्छ नि त्यसलाई शुद्ध कारवाही हुनुपर्छ भन्ने मेरो जोरदारमा आएको।